कृष्ण भगवानको म फेरि पनि निवेदन गर्छु, हाम्रो अत्यन्त आदरणीय दिदी, हाम्रो पार्वता दिदीले खुब मेहनत गरेर दानवीर दाताहरूलाई स्वागत गरिरहनु भएको छ। माधव वियोगीजी हुनुहुन्छ, साहित्यकार छन्द नायक, उहाँहरूलाई हामी स्वागत गर्छौँ। यहाँ चाहिँ कसैलाई पनि नरोकिदिनु होला दानवीर दाताहरूलाई, र हाम्रो सुरक्षा समितिले नरोकिदिनु होला। दाता हुनुहुन्छ भने सोध्नु होला, दाता भन्न बित्तिकै हजुरहरूले माथि पठाइदिनु होला, सुरक्षाकर्मीज्यूहरूले रोकिदिनु भयो भन्ने खालको गुनासो आइरहेछ है। ल हेर्नु, महाराजजीलाई हाम्रो फुलको बुकी लिएर आमाहरू भेट्न आउनु भएको छ। कहाँबाट आउनुभएको आमाहरू? ल हेर्नुहोस् त, महाराजजीलाई फुलको बुकी ल्याएर आज द्वादशीको दिन देवी पञ्चाङ्ग ज्येष्ठ नागरिक दिवा सेवा मिलन केन्द्रबाट महाराजजी उहाँहरूले 15,555 दान पनि गर्नुभएको छ। जोरदार ताली शिलामा नाम लेखाउनु भएको छ। हाम्रो हिजो 101 वर्षकी आमा आउनुभएको थियो, 90, 95, 80 वर्षकी आमाहरू बाबाहरू आशीर्वाद दिन आउनुभएको छ। धेरै धेरै सम्मान छ। यतातिर एकचोटि भन्नुहोस् राधे राधे, अलि हाँसेर राधे राधे ख्याल गर्नु है। यति बेला हाम्रो बिचमा प्रेम कुमारी केसी पठाइदिनु त भाइ, नरोकिदिनु, यहाँ फटाफट पठाइदिनु। श्री हरि दवाडी लक्ष्मी नारायण योग केन्द्रबाट हुनुहुन्छ, यसलाई विशेष सम्मान छ हो, स्वागत छ। यसै गरी हाम्रो बिचमा हराउनु भएको हो, हराउनु भएको र हराउनु लेखिदिनु है। फेरि हाम्रो श्री हरि दवाडी हराउनु भयो भन्ने खबर सुनिएको छ। कृपया मेरो आवाज सुन्दै हुनुहुन्छ भने नजिकै आइदिनु होला। र यति बेला दान प्रदाता प्रेम कुमारी केसी हुनुहुन्छ, उहाँले यो महत्त्वपूर्ण घडीमा महत्त्वपूर्ण सेवा अर्पण गर्नुभएको छ। जोरदार तालीसहित सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। प्रेम कुमारी केसी स्वर्गीय सूर्यबहादुर केसीज्यूको जन्म उत्सवको सेवा अर्पण गर्नुभएको छ। जन्मदिनको हाम्रो सूर्यबहादुर केसीको वैकुण्ठवासको कामना र प्रेम कुमारी केसी।
शिव कैलाशैमा डम डम बाज्यो डमरू, डम डम बाज्यो डमरू। शिव कैलाशैमा डम डम बाज्यो डमरू, डम डम बाज्यो डमरू। शिव कैलाशैमा डम डम बाज्यो डमरू, डम डम बाज्यो डमरू।
भक्तपुरबाट हाम्रो महाराजजीका भक्तहरू पाल्नु भएको छ। भक्तपुरबाट पनि आज भक्तहरू हुनुहुन्छ, जोरदार ताली बजाऊ, जय हो। अनि हाम्रो स्वयंसेवकजीहरूले बीचबीचमा पानी पिलाउने काम गर्नुहोला। हाम्रा भक्तहरूको यहाँ धेरै आज भिडभाड छ, यहाँहरूले अत्यन्तै ख्याल गर्नुहोला र भक्त स्वयंले पनि आफ्ना महत्त्वपूर्ण सामग्रीहरूको ख्याल गर्नुहोला। र यहाँहरूलाई केही स्वास्थ्यमा समस्या रह्यो भने प्राथमिक स्वास्थ्य, निशुल्क प्राथमिक स्वास्थ्य केन्द्र छ, त्यहाँ सम्पर्क गर्नुहोला। म यहाँहरूलाई आग्रह गर्छु। र 100 कुण्डीय गायत्री कोटी होमको दर्शन सबैले पछाडि गएर अनिवार्य गर्नुहोला। पछाडि सबैजनाले 100 कुण्डीय गायत्री कोटी होमको दर्शन नगरी सकिन्छ भने 11 पटक, सकिँदैन भने यहाँहरूले 11 9 पटक, त्यति पनि सकिँदैन भने 7 पटक, त्यो पनि सकिँदैन भने 5 पटक, र त्यो पनि सकिँदैन भने 3 पटक, अझै सकिन्न भने 1 पटक अनिवार्य परिक्रमा लगाउनु होला। 100 कुण्डको 100 कुण्डीय गायत्री कोटी होम जहाँ भएको छ, 100 कुण्डीय हवनको एक परिक्रमाले 4 धाम घुमेको पुण्य यहाँलाई मिल्नेछ। र जहाँ 400 ब्राह्मणहरूले गायत्री मन्त्र उच्चारण गरी मौन रूपमा नित्य भगवानको हवन गरिरहनु भएको छ, यता चाहिँ भगवान शिवजीको भजन लाग्यो भने एउटा छुट्याइदिनु पर्यो शिवजीको भजन, बेलपत्रको फुलबारी भन्ने।
शिवजीको भजन।
ल हाम्रो दिदीहरू,
हरि बुझाउ पार्वतीले आफ्नो मन आफैले, आफ्नो मन आफैले, बुझाउ पार्वतीले आफ्नो मन आफैले, आफ्नो मन आफैले, बुझाउ पार्वतीले आफ्नो मन आफैले, आफ्नो मन आफैले।
हाम्रो साहित्यकार छन्द नायक माधव योगीज्यू, मैले अघि नै पनि नाम वाचन गरेको थिएँ र जो सामाजिक अनि धार्मिक व्यक्तित्व हुनुहुन्छ उहाँले 25,555 प्रदान गर्नुभएको छ।
हरे बुझाउ पार्वतीले आफ्नो मन आफैले, आफ्नो मन आफैले, बुझाउ पार्वतीले आफ्नो मन आफैले, आफ्नो मन आफैले, बुझाउ पार्वतीले
मञ्चमा आइदिनु होला। यमुना घिमिरेको आज प्रथम जन्मोत्सवको पावन अवसर मानेर आजीवन सदस्य बन्नुभएको छ। आइदिनु होला माधव वियोगीज्यू, आइदिनुहोस् ल। क्षेत्रीय समाज तनहुँ जिल्ला समितिबाट 7,000 अर्पण गर्नुभएको छ, सम्मान अर्पण गर्न आइदिनु होला।
आफैले, आफ्नो मन आफैले। हरे ल अर्को भजन मलाई चाहियो। अरे बेलपत्रको घारी, यही भजन लागेपछि यही भजनले छुट्छ। अब शिवजीको फुलबारी, शिवजीको फुलबारी, बेलपत्रको घारी, शिवजीको फुलबारी, शिवजीको बेलपत्रको घारी, शिवजीको फुलबारी, शिवजीको फुलबारी।
बालकुमारी मन्दिर व्यवस्थापन समिति 15,005 भक्तपुरबाट। आज कुन तिथि? द्वादश तिथि हो कि होइन? हिजो एकादशीको व्रत कतिले गर्नुभयो? हात उठाउनुहोस् त। आहा, एकादशीको व्रत, द्वादशीको दान, दान होइन त्यो महादान हो। त्यसैले सबै दानवीर दाताहरूले एकपटक ताली बजाउनु होला आफ्ना लागि। सुटुक्क एउटा कुरा भन्छु ल, हजुरको कानैमा भन्छु है, भनौँ कि नाइ, भनौँ कि नाइ, भनौँ कि नाइ? सचिवालयमा गएर थोरै थोरै जति सकिन्छ दान सबैले गरौँ है। आज द्वादशी तिथि हो, सकिन्छ अभिभावक बनौँ, सकिँदैन भने आजीवन सदस्य बनाऊ, त्यति पनि सकिँदैन भने शिलामा जरुर नाम लेखौँ। नराम्रो काम बालुवामा लेखिन्छ, राम्रो काम शिलामा लेखिन्छ। यो जस्तो राम्रो अर्को कर्म हुन सक्दैन। त्यसैले यहाँहरू सबैलाई मेरो निवेदन, मेरो आग्रह, सबैले दान गर्नुहोला। अब म दानवीरदाताहरूको सम्मानतर्फ अगाडि बढ्न चाहन्छु। यति बेला हाम्रो बीचमा पोखरा महानगरपालिका वडा नम्बर 7 मासुवार निवासी समाजसेवी रेडियो सफलताका संरक्षक हुनुहुन्छ हरिलाल अधिकारी, निर्माया अधिकारी। उहाँहरूले 15,515 अर्पण गर्नुभएको छ।